Pas de soleil, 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 pas de soleil.
हिँड्दा हिँड्दै कतातिर पार्कमा आइपुग्यो हामी त। यहाँ त हात्ती पनि रहेछ त यहाँ त। लु त हात्ती मेरा साथी पुरा हिँडिरहेको छ। हामी यो बेर्सीबाट हिँडेको हामी स्टेसन, प्यारिसको बस स्टेसनबाट हामी त कहाँ कहाँ पुग्यो पुग्यो। हामी अब हिँड्दै हिँड्दै आइफेल टावर भएको ठाउँमा जाने भनेर चाहिँ अझ टार्गेट गरिरहेछौँ। हिँडेर 1 घन्टा लाग्ने रहेछ। अब हामीलाई थाहा छ हामी गुड वकर हो भनेर होइन। We not going that way anyway. Look at that tree. It's more abnormal than in London. So came from. Oh, look at the day, it's beautiful. Sunny, जाडो एकदम छ, -1 छ डिग्री चाहिँ देखाइराखेको, तर घाम लागिरहेछ मजाले एकदम दिन चाहिँ। Yes, we'll go this way, Shirley. There is. I will bring you. I will bring you the right side. Didn't? Didn't have get there?
It's not.
But some people was passing. 14 Paris. What is this, Shirley? Oh, हामी चाहिँ हिँडिरहेको छौँ है, हिँडिरहेको छौँ। पोइन्ट दे ला टोर्नेल रिभर सिनको चाहिँ एकदम किनारै किनारै हिँडिरहेको छौँ हामी चाहिँ। देख्नुभयो होला दृश्यहरू रमाइलो रमाइलो, घाम लागेको छ तर जाडो एकदम। अहिले चाहिँ एक डिग्री छ आजको तापक्रम। कुद्नेहरू कुदिरहेछन्। कति बज्यो अहिले? लगभग 11 बज्यो होला होइन। हामी चाहिँ यो साइड जाँदैछौँ। अब तपाईँहरूलाई भिडियो पनि बनाउँदै बनाउँदै। Shirley, you have so many friends now, yeah?
Bonjour.
You're so cold now. Are you? यहाँ पनि लन्डनमा जस्तै धेरै यो के भन्छ सिटीकै बिचबाट चाहिँ यो रिभर सेन रिभर चाहिँ बग्दो रहेछ होइन। अनि देख्नुहुन्छ ठ्याक्कै धेरै ब्रिजहरू, धेरै उयोहरू टक्क दामी दामी। वाकिङ चाहिँ एकदम जारी छ, देख्नुभयो होला हाम्रो Paris walking. Shirley, where are you? Where are you, Shirley? Keep walking, yeah? We keep walking. How beautiful is.
It's so cold.
Yeah, it's cold, but it's so nice. The sun is so crispy. पछाडिपट्टि हेर्नु होला, दामी देखिरहेको छ यो रिभर सेनको चाहिँ। हामी साइडबाट हिँडिरहेको छौँ, कति ब्रिजहरू पार गर्दै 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 हामी मजाले दामी इन्जोय गर्दै हिँडिरहेको छौँ। बिहानको मौसम छ, एकदम जाडो छ अहिले 10-11 बजी लगभग होइन। दामी जाडो भइरहेको छ नि, जाडो चाहिँ फेरि आम्मामा पुरा ऱ्यापअप छ नि हेर्नु न, पन्जा पनि अझै यति नै थाहा खतरा। यहाँनिर चाहिँ यो नदीको पनि के भन्छ दोभान रहेछ नि त। यहाँनिर चाहिँ टक्क यता जाने र उतातिर अर्कोतिर पनि जाने रहेछ। हामी यतातिरबाट हिँडेर आएको। रिभर सिन बोटिङहरू सबैको हुँदो रहेछ। यो चाहिँ म अहिलेसम्म अब एकदम क्लियर छैन, त्यही बाटो भएर जान्छौँ होला हामी। यो पोहोर कहिले आगो एकपल्ट लागेर दुर्घटना भएको थियो यहाँको क्याथेड्रल के भन्छ, नोट्रे डम के भन्थ्यो, त्यही हो कि जस्तो लाग्दैछ। रेनोभेट हुँदै रहेछ। Shirley is busy taking reel. Yeah, जाँदैछौँ हामी। मेरो भिडियो अन्तिमसम्म मजाले हेर्नु होला है। तपाईँहरूलाई चाहिँ फ्रान्सको पेरिस चाहिँ मजाले टुर गराउँदैछु। अब यो एकदम खतरा ब्रिजहरूदेखि यहाँ पनि दामी दामी बनाएको छ उहिलेदेखि। यिनीहरू फ्रान्स इम्पायर पनि एकदम खतरा हो नि त जमानादेखिको होइन। Yes, Shirley, what are you talking about?
I said you can't tell England in Paris, right?
Yes, they about the same.
Yeah.
Like, look at the boating हुँदैछ रिभर सेनमा चाहिँ। त्यसका बाजेको यो प्यारिसको गल्ली गल्लीमा आएर पनि घुम्न लेखेको रहेछ भाग्यमा। मेरो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ अवश्य जानकारी दिनु होला है।
That's our breakfast in France.
Breakfast time भयो है हाम्रो चाहिँ गाइस। ठ्याक्कै नोट्रे डाम यो क्याथेड्रलको छेउमा रहेछ एउटा क्याफे। हामी वकिङ गर्दै गर्दै ठ्याक्कै यहाँ आइपुग्यो। देख्नुभयो होला, यो नाम चाहिँ हामीलाई पढ्न आउँदैन फ्रेन्चमा होइन। मैले चाहिँ एउटा स्यान्डविच लिएको सेरले, कफी र अनि के हो, what is that?
Chicken sandwich and eggplant.
It looks like cheese.
Eggplant.
Drink your hot water, you're so cold. यो चाहिँ देख्नुभयो होला, यो आगलागीबाट एकदम ध्वस्त भएको थियो यो नोटरडम क्याथेड्रल फ्रान्सको चाहिँ। यतापट्टिको भागहरू चाहिँ रेनोभेसन हुँदै रहेछ। यता सायद यो सकिएको होला, यो माथिसम्मको। तल यो पुरै बन्द छ अहिले, यो पुरै देख्न सकिन्छ, पुरै रेनोभेसन भइराखेको छ। पुलिसहरू यतै वरिपरि छन्। This is number 10. This is number 10 of the France. Number 10 in England is Parliament, isn't it? But here in France, we don't know. See there how they are working, look. They're showing their, yes. Paris, Isle Abroad de Notre Dame, c'est transformente. Yeah, the transformente is going on. यो चाहिँ आगलागीबाट एकदम ध्वस्त भएको यो 2-3 वर्ष अगाडि चाहिँ होला सायद फ्रान्सको एकदमै ठुलो क्याथेड्रल होइन। यहाँ आज क्रिसमस डेमा चाहिँ यहाँ सायद यो मास प्रेयरको लागि चाहिँ भेला जम्मा हुनेहरूको एकदम ठुलो भिड पनि देखेँ मैले यहाँ, धेरै मान्छेहरूको अनि पुलिसहरूको पनि बाक्लो उपस्थिति देखिरहेको छु मैले, देख्नुभयो होला होइन। नोटरडमको यो माथिपट्टि अलिकति हाइटमा आएर भिडियो बनाउने अवसर पनि मिल्यो। आजको यो मास प्रे सायदको लागि तयारी हुँदैछ। अहिले लगभग लगभग बिहानको 11, 11:30 त्यस्तै भयो होला, लगभग 12 बज्यो होला दिउँसो मध्याह्नको। हामी नोटरडम फ्रान्समा छौँ। एकदमै धेरै मानिसहरूको भिडभाड।
This is their parliament.
Oh yes, House of Europe. Oh, यो ब्रिटिस पार्लियामेन्ट अरे, फ्रेन्च पार्लियामेन्ट रहेछ क्या यो नोटरडम। एभ्री वान एकदम मजाले, घाम पनि लागिरहेछ, जाडो पनि छ है, तयारी हालतमा बसिरहेको छन् सबैजनाहरू। हामी पनि ठ्याक्क मौकामा आइपुगेछ आज ठ्याक्क लगाएर। यो चाहिँ आगलागीबाट ध्वस्त भएको नोटरडम क्याथेड्रलको यतापट्टि अगाडिपट्टिको भाग। हामी अघि पछाडितिरबाट नास्ता सास्ता खाएर हिँडेर आएको थियौँ होइन, तपाईँहरूले देख्नुभयो होला। Must be someone is passing from there. Look, the police are guarded by the
Maybe the no, the president, Macron.
Macron.
Yeah.
No, maybe this one.
This is Prime Minister.
One of the priests maybe coming here.
No, the Prime Minister.
यहाँको रिभर सेनको चाहिँ दृश्य। यहाँ चाहिँ एउटा मलाई के लाग्यो भने यो रिभरको यो तल्लोपट्टिको एकदम किनारमा पनि हिँड्न दिँदो रहेछ यहाँनिर चाहिँ। लन्डनको चाहिँ रिभर थेम्समा चाहिँ यस्तो त्यो वकिङ पाथ छैन त्यहाँ चाहिँ। यहाँ चाहिँ तल्लोपट्टि पनि मजाले हिँड्न दिँदो रहेछ, देखिरहेको छ। हामी नोटरडमबाट चाहिँ निस्किसक्यौँ अहिले। सेर्ली कता गइसक्यो अगाडि? सेर्ली where are you? हेर्नु होला रिभर सेन के भन्छ, करेक्टली प्रोनाउन्स गरिरहेको छ कि छैन मैले कोनि, जे भए पनि अब त्यही हो। यो यहाँ पनि लन्डनमा रिभर थम्स छ भनेदेखि चाहिँ प्यारिसमा रिभर सेन्स। यो सहरको बिचबाट प्रायः हरेक ठुला सहरहरूको बिचमा चाहिँ ठुला नदीहरू छन् विश्वभरि नै। त्यस्तै यो पनि एकदमै सहरको बिचमा ठुलो नदी हो। हामीले कहाँदेखि हिँडेर आएको, यो एकदम नदी नै फलो गर्दै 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 आएको हामी सहरको बिच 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 ठ्याक्कै अहिले चाहिँ लगभग लगभग मेन सिटीमै आइसकेको छ। This is the main city of France or still this is center, right?
Yeah. Yeah, did you not see the old city?
A बोट चाहिँ ठ्याक्कै पास भएछ नि त, क्रस भएछ यहाँबाट टक्क फ्रान्सको झन्डा हल्लाउँदै। रिभर सेनमा चाहिँ बोटिङ पनि गर्न मिल्छ होला सायद बेलुकातिर चाहिँ, यो मजा आउँछ होला यहाँ बोटिङ गर्नलाई। यहाँ बसहरू पनि प्रशस्तै चल्दो रहेछ, तर यहाँ डबल डेक चाहिँ चल्दो रहेछ देखिनँ मैले। हामी चाहिँ एकपल्ट यो तलैबाट हिँड्ने कोसिस गऱ्यौँ रिभर साइडबाट को पनि एकदम फेदबाट। ओ वाह, बोटिङ दामी भइरहेछ त सेर्ली। Look at them.
You put it like that, it's so cold.
You have to be. Probably they have heater inside.
Yeah. Yeah.
But this one is like only few people. That's cool, man. हिँडिरहेको छौँ एकदम ब्याकप्याकर्सहरू हामी होइन, अनि रिभर सेन्सलाई चाहिँ एकदमै नजिकैबाट साक्षात्कार गर्ने अवसर मिलेको छ यो क्यानलमा। Shirley also walking like a dog.
Mosi?
Merci beaucoup.
Oh, this one is quite full.
Ah, there the other one.
It's a big one.
Unique. The other one is like a mortal.
And the other one is gone, yeah. Yes. दामी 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 वक भइरहेछ। हामी चाहिँ बिहान कोचबाट झरेदेखि हामीले एकदम वकिङ मात्रै गरिरहेछौँ। हामीले ट्याक्सी, ट्रेन केही पनि लिएको छैनौँ, एकदम गुगल म्याप हेर्दै।
Underneath the orange.
Look at this, like triangle triangle here.
Underneath. What?
Yeah, the mossy mossy here. दामी रहेछ यो कल्की भन्छ होइन, उता झापा इलामतिर कल्कीको रुखको तलपट्टिबाट छिरेर आएर टक्क लाग्यो। यहाँ त कस्तो यहाँ लन्डनतिर त्यस्तो कर्नरतिर जान दिँदैन, यहाँ त पुरै दिँदो रहेछ कर्नरमा।
Entramos ahora en el centro histórico de París, a la izquierda la isla de la Cité.
Yes, they explaining also the same time while you are passing.
Aquí mismo nació la ciudad hace más de 2000 años. Los primeros habitantes de la isla, los Parisi, han dado su nombre a la capital.
It's quite big one, this one. यहाँबाट एन्ड भयो, हामी पारिपट्टि जानुपर्ने भयो घुमेर। अब फेरि यो हेनरीको चाहिँ स्ट्याचुको माथिबाट भएर फेरि अर्को तर्फबाट चाहिँ हामी उता आइफल टावर भएतिर जाँदैछौँ। त्यो त साइडमा यहाँबाट चाहिँ हिँडेर। Shirley, let's go. Is that nice? Okay, take my picture, Shirley. अहिले प्यारिसको ताजा नजारा यो लगभग लगभग 1 बजीतिर दिउँसोको। मानिसहरू धेरै भिडभाड देखिन थाल्यो अब चाहिँ टुरिस्टहरूको। ब्रिज पनि। Yes Shirley, I hope you enjoying. Yeah, friends with love. We going? We not go that way. Oi, it's a lots of locks there. यो चाहिँ आर्ट they पोन्ट they art भन्ने लोकेसन देखाइरहेको छ। Wow,
You'll see in Alfred Tower, you'll see.
did you see Kaka? Who is this Kaka? 2026. Oh, they put lots of luck. माया गर्नेहरूको माया लक गरेको अरे। यो चाहिँ यहाँतिर एकदम म्याक्सिमम देखिन्छ यो युरोपतिर।
Maxi.
यहाँ त आइफल टावरको प्यारिसको नै रहेछ। दामी। आइफल टावरको टिप अघि त देखिँदै थियो यता तलपट्टि, अहिले त देखिएन। औ, where is Eiffel Tower? It's blocked now again.
Honey, there.
I think that side, isn't it? Yeah, that side. No worries, we keep walking. दामी देखिरहेको छ। अघि हामी उ त्यो टापुमा पनि पुगेर आएको हामी, अघि तपाईँले देख्नुभयो होला। यो टापुमा चाहिँ हामी त्यहाँ पुगेर अनि फेरि फर्केर ब्रिजबाट माथि यस्तो राउन्ड लगाएर यताबाट आएको हामी यहाँनिर। यहाँ घडीमा कति भयो? 1 बजेर 5 minute भएछ।
With love. That's what you put with
यहाँ Shirley, यो fancy with love, yeah, everywhere. Time where we going?
Germany.
Germany.
Berlin.
That's your wish.
Not wish.
Oh, you see, German disperse.
I told you.
That's correct then.
No, that one is Germany.
Okay, हामी चाहिँ हिँडिरहेका छौँ यो River सेन्सलाई चाहिँ फलो गर्दै गर्दै आइफल टावर पुग्ने टार्गेटमा छौँ है हामी।
Not German.
धेरै हिँडिसक्यौँ, खतरा वकिङ भइरहेछ जाडोमा, तर एकदम मजा आइरहेछ। एकदम हिँडेकोले गर्दा जिउ तातिएर दायाँ बायाँको दृश्यहरू पनि हेर्दै गर्नु होला, मेरो गफ मात्रै सुन्नु होइन। यो फ्रान्सको प्यारिस हो, तपाईँहरूलाई पनि मसँगै हामीसँगै भनौँ न। सेर्ली पनि छ नि त यहाँ। Shirley, yeah, Shirley with backpack, Shirley with backpack.
France with love. So cold.
Yeah, so cold, nice, yeah. But we're enjoying. But I find like so many similar things, England and France.
Not similar, it's the same.
Buildings, location, bridge, most of the ambience is pretty much similar.
Only the language.
Yeah, found so many things common. Anyway, they are not far friend from here.
No, England is still the best.
Just
No matter what it is, England is the best.
is what is that?
England is the best, no matter what it is.
You sure?
Yes.
Okay.
Yes.